नस्लका तपाईँ हाम्रो दाजुभाइ, हितैषी मितैषी दाजुभाइ छिमेकी, एकजनाले भन्छ हामी मूलवासी, अर्कोले भन्छ हामी आदिवासी, एकजनाले भन्छ हामी मंगोल, अर्कोले भन्छ होइन हजुर हामी त जनजाति। के छ यसमा? के त्यस्तो खालको रहस्य छ? अब तपाईँ हामीले बुझ्नु जरुरी छ। आज जुन हिसाबले यो कार्यक्रमहरू आयोजना भइरहेको छ, मंगोल नेसनल अर्गनाइजेसनले देशव्यापी रूपमा यो कार्यक्रमहरू आयोजना गर्दै गर्दाखेरि तपाईँ हामी जस्तै देखिने, तपाईँ हाम्रै भाषा धर्म संस्कार, तपाईँ हामी जस्तै भाषा धर्म संस्कार संस्कृति भएका व्यक्तिहरूले पनि यसरी नै कार्यक्रमहरू आयोजना गरेर आफूले आफूलाई आदिवासी जनजाति भनेर कार्यक्रमहरू आयोजना गरिरहेको छ। त्यसरी नै मंगोल नेसनल अर्गनाइजेसनले पनि विभिन्न क्षेत्रहरूमा, विभिन्न ठाउँहरूमा हामी आदिवासी जनजाति होइन है, हामी त यो देशको मूलवासी भनेर कार्यक्रमहरू आयोजना गरिरहेको छ। बडो अचम्म छ, एउटै नस्लका तपाईँ हाम्रो दाजुभाइ, हितैषी मितैषी दाजुभाइ छिमेकी, एकजनाले भन्छ हामी मूलवासी, अर्कोले भन्छ हामी आदिवासी, एकजनाले भन्छ हामी मंगोल, अर्कोले भन्छ होइन हजुर हामी त जनजाति। के छ यसमा? के त्यस्तो खालको रहस्य छ? अब यो शब्द आफैमा एउटा यसको अर्थ दिन्छ, त अर्थ भइसकेपछि त्यसको असर पनि लाग्ने गर्छ। तपाईँ हामीले विचार गर्नुहोस्, कसैलाई मायाले बोलाएर प्यारो भाइ, प्यारो साथी, प्यारो मित्र भनेर बोलायौँ भने उसले गर्ने व्यवहार बेग्लै हुन्छ। तर त्यही शब्दमा, त्यही ठाउँमा चाहिँ ओइ फटा भाइ भनेर बोलायौँ भने, ओइ चोर भनेर बोलायौँ भने त्यसले पनि बेग्लै असर राख्दछ, उसले दिने रियाक्सन बेग्लै हुन्छ। यही कुरा हो, शब्द, शब्दको अर्थ अनि त्यसको असर। अहिलेको परिस्थिति त्यही हो। समग्रमा मूलवासी मंगोल यानि कि मंगोल नेसनल अर्गनाइजेसनले के भनिरहेको छ भन्दाखेरि आजको दिन भनेको विश्वभरिमा रहेको मूलवासी मंगोलहरू यानि कि मूलवासीहरूको दिन हो भनेर हामी भनिरहेछौँ। तर हामी जस्तै देखिने साथीहरूले होइन, यो चाहिँ आदिवासी जनजाति दिवस हो भनेर मनाइरहेको छ। यसको इतिहासलाई खोतलौँ। अब पूर्ववक्ता मित्रहरूले धेरै कुरा राखिसक्नुभयो। यो शब्द कसरी आयो, नेपालमा कसरी प्रयोग भयो, यो कुरो तपाईँहरूले बुझ्नु जरुरी छ। अघि नै कुरा आयो, यो विश्व मूलवासी दिवस यानि कि वर्ल्ड इन्डिजिनस डे कसरी सुरुवात भयो, अघि नै कुरा आयो। यो शब्दलाई अलिकति व्यापकता दिनुको लागि जुन हिसाबले रिगोबर्टो मेन्चु, जो पूर्व ग्वाटेमालाको राष्ट्रपति पनि बनिनुभयो, राष्ट्रपति बनिनुभन्दा अगाडि उहाँको जीवनलाई हामीले खँगाल्ने हो भने के पाउँछौँ भन्दाखेरि जब ग्वाटेमालामा गृहयुद्ध मचिँदै गर्दाखेरि साम्राज्यवादी शासकहरूले त्यहाँका मूलवासीहरूलाई जर्जर अवस्थामा हत्या गर्दै गर्दाखेरि झ्यासघारीमा अल्झिएर झ्यासघारीमा लुकेर बाँच्नु सफल भएको तिनै महान व्यक्ति रिगोबर्टो मेन्चुको इतिहास जीवनीलाई हामीले हेर्न सक्छौँ। उहाँको सम्पूर्ण परिवारलाई कथित गृहयुद्धले मार्यो। मारिसकिसकेपछि उहाँ टुरो बनिनु भयो र टुरो भइसकेपछि एउटा कलिलो अवस्थामा, बाल्य अवस्थामा उहाँले जर्जर परिस्थितिको सामना गर्नु पर्यो। त्यही कुरालाई जब उहाँ बढ्दै गयो, पढ्दै गइसकेपछि उहाँले पाएको दुःखलाई आफ्नै माटोमा, आफ्नै मुलुकमा चाहिँ जुन हिसाबले उहाँले पाउनुभएको दुःख वेदनाहरूलाई चाहिँ उहाँले समेटेर एउटा पुस्तक लेखियो, I'm Rigoberta Menchu. उहाँको जीवनीसँग रिलेटिभ यो पुस्तक आइसकिसकेपछि, यो पुस्तक प्रकाशन भइसकेपछि यो पुस्तकको आधारमा उहाँलाई नोबेल शान्ति पुरस्कार 1992मा चाहिँ प्रदान गरियो।
यही पुस्तकको आधार मानेर एउटा उहाँको जीवनीमा एउटा फिल्म पनि बनेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। त उहाँले मानव अधिकारको लागि आफ्नै माटोमा भएको दर्दनाक परिस्थिति भोग्नु परेको व्यथालाई चाहिँ उहाँले अब मैले मात्र बुझेर हुँदैन, संसार सामुले मैले मूलवासीको अधिकार अस्तित्वको लागि लड्नुपर्छ भनेर उहाँले अधिकारको लागि लड्दै गर्दाखेरि यो कुरा चाहिँ संयुक्त राष्ट्र सङ्घमा उहाँले उठाउनुभयो। 1993मा जब यो कुराहरू उठ्यो, अघि नै कुरा आयो, अस्ट्रियाको भियनामा चाहिँ एक हप्ते कन्भेन्सन हुँदाखेरि उहाँले कुरा उठाउँदै गर्दा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला जानुभएको थियो। अघि नै कुरा आयो, उहाँले फोटो पिक्चरहरू चाहिँ यहाँका मूलवासी मंगोल यानि कि राई, लिम्बू, गुरुङ, मगर, मेचे, कोचे, धिमाल, दमाई, कामी, चामे, पोडे यी यस्ता साथीहरूको अनुहार लिएर त्यो सभामा उहाँले जानुभयो। अघि नै कुरा आयो, 22 पृष्ठको एउटा मुलुकी पत्र लिएर जानुभयो। गइसकेपछि उहाँले त्यो कन्भेन्सनमा चाहिँ कुरा राख्नुभयो, नेपालमा पनि रहेको मूलवासीहरूको चाहिँ अवस्था दर्दनाक छ, यानि कि इन्डिजिनस पिपलको भाषा, धर्म, संस्कार, संस्कृति उत्थानको लागि यहाँका संयुक्त राष्ट्र सङ्घले चाहिँ केही सहयोग गर्नु पर्यो भनेर त्यो मुलुकी पत्र प्रस्तुत गर्नुभयो। गरिसकिसकेपछि त्यहाँबाट कुरा के आयो भन्दाखेरि त्यहाँबाट चाहिँ एउटा ठग नीतिहरू चाहिँ आयो। संयुक्त राष्ट्र सङ्घबाट होइन, यहाँका शासकहरूले चाहिँ त्यहाँबाट एउटा ठग्ने कामहरू भयो। किन भन्दाखेरि त्यो मुलुकी पत्रमा चाहिँ के भनेर बुझाइएको थियो भन्दाखेरि नेपालको समग्र मूलवासीहरूको मुलुकी पत्र भनेर बुझाइएको थियो, यानि कि इन्डिजिनस पिपल भनेर बुझाइएको थियो। तर नेपालमा आइसकिसकेपछि त्यहाँबाट आएको डोनेसन, त्यहाँबाट आएको विभिन्न स्रोत साधनहरू चाहिँ नेपालमा खर्चिँदाखेरि चाहिँ के भनेर खर्चियो भन्दाखेरि नेपालमा रहेको आदिवासी जनजाति भनेर त्यो पैसाहरू आएको डोनेसनहरू चाहिँ खर्चिने कामहरू भयो। हामीलाई कहाँनिर आपत्ति? इन्डिजिनस पिपल भनेपछि मूलवासी, त्यसको वास्तविक अर्थ इङ्ग्लिसमा इन्डिजिनसको वास्तविक अर्थ मूलवासी भनिन्छ। तपाईँले हेर्नु सक्नुहुन्छ, अक्सफोर्ड डिक्सनरीहरू पल्टाएर हेर्नुहोस्, त्यसको खस भाषामा उर्था गर्यो भने बेग्लै अर्थ अर्थ्याउने काम गरिन्छ। तर इन्डिजिनस शब्द भनेको नेटिभ यानि कि जेनेसिससँग यो सम्बद्ध हो। त्यसको उदाहरण कसरी दिएको छ भन्दाखेरि त्यो अक्सफोर्ड डिक्सनरीमा तपाईँले हेर्नु सक्नुहुन्छ, Kangaroo is animal, indigenous animal of Australia भनेर भन्छ। उदाहरणको लागि यानि कि काङ्गारू भन्ने जनावर चाहिँ अफ्रिका महादेशको मूलवासी मूल जनावर हो भनेर भन्छ, यानि कि मूलवासीसँग रिलेटिभ त्यो कुरा हो। किनकि कङ्गारू भन्ने जनावर अन्य महादेशमा पाइँदैन, त्यही उत्पत्ति भएको, त्यो महादेशभन्दा अन्यत्र लग्यो भने त्यो बाँच्दैन। उदाहरण त्यसरी दिइन्छ, यानि कि मूलवासी भन्ने शब्द, इन्डिजिनस भन्ने शब्द चाहिँ त्यो माटोसँग उत्पत्तिको कुरा, उत्पत्तिसँग रिलेटेड कुरा हो त्यो। तर नेपालमा हेर्नुहोस्, त्यो शब्दलाई कहाँ लगेर प्रयोग गरेछ? आदिवासी जनजाति भनेर शब्द प्रयोग गर्यो। अघि नै मैले भने शब्दको अर्थ हुन्छ, अर्थको असर लाग्छ, मैले अघि नै भनिसकेँ। अब यहाँनिर आएर हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि आदिवासी र जनजातिको वास्तविक अर्थ के हो त्यो हामीले बुझ्नुपर्ने हुन्छ। बृहत नेपाली शब्दकोश पल्टाएर हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसनले भनेको कुरा यदि तपाईँलाई झुटो लाग्छ भने बृहत नेपाली शब्दकोश पल्टाएर हेर्नुहोस्। बृहत नेपाली शब्दकोशमा आदिवासीको अर्थ के दिएको छ? आदिम कालदेखि बसोबास गर्दै आएको सुरुको बासिन्दा भनेको छ। भन्नुको तात्पर्य सुरुको बासिन्दा, यस मानेमा हिजो जङ्गल थियो यो ठाउँ, जङ्गललाई यदि ढाडफाँड गरेर सुरुमा अन्यत्र कतैबाट आएर सुरुमा बसोबास गरेको व्यक्तिलाई, समुदाय सम्प्रदायलाई आदिवासी भन्नु जायज छ, ठिक हो। त्यो सुरुको बासिन्दा ऊ हो, तर ऊ यो माटोको त्यो ठाउँको उत्पत्तिवासी चाहिँ होइन भन्ने कुरो तपाईँहरूले बुझ्नुपर्दछ। कुरो यहाँनिर आएर झुक्किन्छ मान्छेहरू।
हाम्रो समुदाय, हामी सुरुको बासिन्दा, आदिमकालदेखि बसोबास गर्दै आएको सुरुको बासिन्दा हो, सही कुरा हो, तर उत्पत्ति चाहिँ यहाँ भएको होइन भन्ने कुरो यसको अर्थ लाग्छ। आदिवासी हाम्रो मान्छेहरू मक्ख छन्। त हामी कतैबाट आएको हो भने कहाँबाट आएको, त्यसको पनि त प्रमाण हुनु पर्यो नि त। खस आर्य दाजुभाइहरू आएको इतिहासहरू छ, प्रमाणहरू छ। हेर्नुहोस्, यो मैले भनेको होइन, इतिहासकारहरूले स्पष्ट रूपमा भनिसकेको छ, कविता मार्फत भनेको छ, किताबहरू लेखिएको छ, दस्तावेजहरू प्रमाणहरू जुटाएर प्रमाणहरू पेस गरिएको छ। किनकि खसको उत्पत्ति यानि खस आर्यहरूको उत्पत्ति भनेको युरोप महादेशमा भएको भन्ने कुरो स्पष्ट रूपमा उल्लेख गरेको पाइन्छ। मङ्गोलहरूको उत्पत्ति कहाँ भन्दाखेरि यही माटो यानि कि एसियामा। यो वैज्ञानिक तथ्य विज्ञानले प्रमाणित गरेको कुराहरू छ। तर आज आएर हामीलाई हाम्रै अनुहार भएका हामी जस्तै देखिने साथीहरूले के भन्दैछ, तिमी बाहिरबाट आएको भनेर भन्दैछ, भन्नु लगाउँदैछ। हामी भनिरहेको छौँ, हामीले बुझ्नुपर्ने कुरा यो। त यसलाई इङ्ग्लिसमा भन्ने हो भने माइग्रेटेड पिपुल यानि कि बसाइसराई आएको भनेर बुझ्न सकिन्छ। हामी बसाइसरेर कहाँबाट आएको? अर्को जनजाति। आपत्तिको विषय यो शब्द जनजाति, जन भनेको कमरा, जाति भनेको थरी थरी। हिजोको हामी हुकुमवासी हेर्नुहोस्, लिम्बुवान राज्य लिम्बूहरूले चलाएको, खमुवान राई दाजुभाइहरूले, तामसालिङ तामाङ दाजुभाइहरूले, इतिहास त्यो छ। 22-24 राज्यहरूको इतिहास पल्टाएर हेर्ने हो भने हाम्रो पुर्खाहरूले राज गरेको इतिहासहरू छन्। तर आज आएर संवैधानिक रूपमा यो मुलुकमा 2072 सालमा लेखिएको संविधानमा पनि तपाईँ हामीलाई आदिवासी जनजाति बनाइएको छ र बनाइएको छ। त्यसको अर्थ के? हिजोको हुकुमवासीहरू आज सुकुम्बासीमा परिणत भइसक्यौँ र पनि हाम्रो दाजुभाइहरू मक्ख छ, उल्टो नाचगान गाउँदै हामी आदिवासी जनजाति भनिरहेको। हाम्रो आपत्तिको विषय यो। संसारमा हामीलाई मूलवासी भनेर चिनिन्छ भने हामी मूलवासी भन्नु किन हिचकिचाउने, किन डराउने? हाम्रो आपत्तिको विषय यो। त्यसकारणले गर्दाखेरि हामी जबसम्म एकमुठी सास रहन्छ तबसम्म आफूले आफूलाई मङ्गोल र मूलवासी भन्नुमा हामी डराउँदैनौँ, हिचकिचाउँदैनौँ। महामना डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ, उहाँले लेखेर जानुभएको छ, किनकि हामीले आफूले आफूलाई मङ्गोल र मूलवासी भन्नुमा गर्व ठान्नुपर्छ भनेर जानुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू यो। मङ्गोल नेसनल अर्गनाइजेसन त्यसै कारणले भनेको छ, आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हो भनेर भनिरहेछ। किन? किनकि अन्तर्राष्ट्रियमा गएर चाहिँ हामीले आफूले आफूलाई मूलवासी भन्ने, इन्डिजिनियस भन्ने, अनि नेपालमा आइसकेपछि आदिवासी जनजाति बन्ने, बनाउने र भनिने काम यो ठगिएको, ठगिरहेको छ भन्ने कुरो यस अर्थमा भनियो, तपाईँहरूले बुझ्नुपर्ने कुरो। तर मङ्गोल नेसनल अर्गनाइजेसनले आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमात हो भन्दाखेरि हाम्रै मान्छेले पनि नाक खुम्च्याउँछ। हामीलाई गाली गर्यो भने कसलाई गाली गरेको भन्दाखेरि त्यो ठग्ने व्यक्तिलाई हामीले गाली गरेको। यदि तपाईँहरूले अन्तर्राष्ट्रिय जगतमा हामी चाहिँ माइग्रेटेड पिपल, नोमेड जिप्सी हो भनेर चाहिँ यदि कुनै पनि दान दक्षिणा लिनुहुन्छ भने हाम्रो आपत्ति विषय रहँदैन। तर संसारमा चाहिँ मूलवासी भनेर दान माग्ने, डोनेसन लिने अनि नेपालमा आएर चाहिँ आदिवासी जनजाति बनिने भनिने गतिविधि हुन्छ भने यो चाहिँ ठग हो। किनकि यो विषयमा हामीले डिएफआइडीमा पनि मुद्दा पुऱ्याएको थियो। हेर्नुहोस्, डिएफआइडीमा हामीले यो मुद्दा पुऱ्याइसकिसकेपछि डिएफआइडीले पनि अन्तर्राष्ट्रिय लेभलबाट मूलवासी, नेपालको मूलवासी यानि कि नेपालको मूलवासीले दिँदै आएको डोनेसन रोकेको छ। किन भन्दाखेरि हामीले के कुरा पुऱ्यायौँ भन्दाखेरि यो तपाईँहरूबाट लिएको डोनेसन चाहिँ यहाँ सच्चा मूलवासीलाई पुगेको छैन। हेर्नुहोस्, मूलवासीको खोल ओढेर आदिवासी जनजाति भन्ने बनाउने कामहरू गतिविधि गरिरहेछ, यो गलत ठाउँमा युज भइरहेछ भनेपछि डिएफआइडीले पनि रोकेको छ। किन भन्दाखेरि यहाँ चाहिँ त्यो खालको ठग्ने काम भयो। त मङ्गोल नेसनल अर्गनाइजेसनले के भनेको छ भन्दाखेरि वास्तवमा भन्ने हो भने नेपालको आदिवासी जनजातिहरू भनेको चाहिँ खस आर्य दाजुभाइहरू हो भनेर हामी भनिरहेछौँ। बाहुन छेत्री दाजुभाइहरू चाहिँ वास्तवमा नेपालको आदिवासी जनजाति हो। कुन हिसाबले? आदिवासीको अर्थ मैले अघि नै भने बाहिरबाट आएको जनजाति देशै नहुने अवस्था। अहिले हेर्नुहोस्, खस आर्य दाजुभाइहरू, इतिहास अघि नै मैले भने 4000 वर्ष अगाडि युरोपमा, त्यस पछाडि 500 वर्ष पछाडि इरानमा र वर्तमान भारतमा भित्रेको 1500 वर्ष बिसी, यानि कि आजभन्दा 3500 वर्ष अगाडि मात्र इन्डियामा प्रवेश गरेर नेपालमा आएको इतिहास भनेको 528 वर्ष मात्र भएको छ। यो अर्थमा के भन्दाखेरि उहाँहरू बाहिरबाट आएको, उहाँहरू आदिवासी जनजाति, यो मुलुक यो यानि कि नेपाल मङ्गोलहरूको भएको कारणले गर्दाखेरि उहाँहरू नेपालको नागरिक त हो, नागरिक पाइन्जेलसम्म नागरिकता हो, नागरिकता पाइन्जेलसम्म नागरिक हो, तर भोलि नागरिकता नभएको अर्थमा उहाँहरू नेपालको होइन। यस अर्थमा उहाँहरूको देशै नभएको कारणले गर्दाखेरि उहाँलाई हामीले जनजाति भनिरहेको छौँ। यसो भनिरहँदाखेरि फेरि हाम्रै दाजुभाइहरू रिसाउँछ हेर्नुहोस्, अनि उहाँले परिभाषा दिन्छ, होइन एउटै भाषा धर्म संस्कार संस्कृति भएको, होइन अलग्गै भाषा धर्म संस्कार संस्कृति भएको समुदाय सम्प्रदायहरू चाहिँ जनजाति हो भनेर भन्छ। बृहत नेपाली शब्दकोशको अहिले 10औं संस्करणमा पनि त्यही पाइँदो रहेछ। खुसी लाग्यो, किनकि परिमार्जित गरिएछ, संशोधन गरिएछ। तर यही शब्द चाहिँ यहाँका खस आर्य दाजुभाइले किन आफूले आफूलाई प्रयोग गर्दैन त? किनकि उहाँहरूको पनि आफ्नै भाषा छ, अलगै छ, धर्म पनि अलगै छ, संस्कार संस्कृतिहरू पनि अलगै छ। त्यसो भनिरहँदाखेरि यहाँको खस आर्य दाजुभाइले आफूले आफूलाई कहिले आदिवासी र जनजाति भनेको सुन्नुभएको छ? स्वीकारेको सुन्नुभएको छ? छैन। किनकि उसलाई थाहा छ यो आदिवासी जनजातिको वास्तविक अर्थ अलग छ भन्ने कुरो। तर हाम्रो मान्छेलाई पङ्गु बनाइरहेछ। यो अवस्था हो। हामीले बुझाउनु खोजेको, बुझ्नु खोजेको कुरा यो। त अन्य कुराहरू त हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति भन्ने कुरो त छँदैछ। त यस्तो षड्यन्त्र, यस्तो ठग्ने नीति चाहिँ अब बन्द गरिनुपर्छ भन्ने मंगोल नेसनल अर्गनाइजेसनको धारणा हो। मंगोल नेसनल अर्गनाइजेसन त्यो भनिरहेको अवस्था। हामीले बुझ्नुपर्ने कुराहरू त्यो। हामीले बारम्बार त्यही कुराहरू भनिरहेको छौँ, किनकि महामानव डाक्टर गोपाल गुरुङजीले हामीलाई सबै कुरो दिएर जानुभयो। तपाईँ को? उहाँले चिनाइदिनु भयो, तपाईँ को? यो देशको मूलवासी मंगोल। आफूले आफूलाई चिनाउनु भयो, चिनाइदिनु भयो। हामीलाई थाहै थिएन हिजो। हेर्नुहोस्, गोरखपुरबाट आयो आदिवासी के अरे जनजाति शब्द, it's okay मान्यो। विराटनगरमा एमालेको महाधिवेशनबाट आयो आदिवासी जन शब्द, हामीले मान्यौँ हेर्नुहोस्। तर त्योभन्दा अलग महामानव डाक्टर गोपाल गुरुङजीले के गर्नुभयो भन्दाखेरि तिमी यो देशको आदिवासी जनजाति होइनौ, तिमी यो देशको मूलवासी अनि मंगोल हो भनिदिनु भयो। हामीलाई चिनाउने काम यो ठुलो कुरो हो। उहाँले के भन्नुभयो? तिमी यो देशको मंगोल हौ, मूलवासी हो भनिसक्दा सक्दै उहाँले के पनि भन्नु भन्दाखेरि यो माटो तिम्रो हो, यो देश तिम्रो हो पनि भनिदिनु भयो। किनकि यो देश कसको? मंगोलको भन्नुभयो। त्यो कुरा हामीले बुझ्नुपर्छ। बडो गहिरो कुरा छ। हेर्नुहोस्, तिमी यो देशको, तिम्रो यो देश हो, तिमी यो देशको माटोको मालिक हो, तिमी यो देशको मूलवासी भनिसक्दाखेरि हामीले आफूले आफूलाई चिन्यौँ, जान्यौँ। अनि त्यस पछाडि तिमी यो देशको माटोको मालिक हो भने अब तिमीले पाउने अधिकार के हो त्यो खोज। खोज्नुको लागि सङ्गठित बन। सङ्गठित बनिने ठाउँ भनेको मंगोल नेसनल अर्गनाइजेसन हो भनेर उहाँले सङ्गठन खोलेर जानु। बडो गम्भीर कुरो छ। हेर्नुहोस्, नेसनल अर्गनाइजेसनलाई हिजोको दिनमा अनेकौँ प्रहारहरू भयो। हेर्नुहोस्, यसको संस्थापक प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङलाई अनेकौँ दुःख दियो। हेर्नुहोस्, साम दाम दण्ड भेद सबै नीतिहरू अपनाएर उहाँलाई चाहिँ तहस नहस गर्ने कामहरू गरियो, तर सफल भएन। हेर्नुहोस्, किन सफल भएन? किनकि उहाँ इनलाइटन हुनुहुन्थ्यो, भने कि महान हुनुहुन्थ्यो उहाँ। उहाँले के स्थापित गरिदिनु भयो भन्दाखेरि यो मुलुकमा जसरी अन्य राजनीतिक दलहरूले हामीलाई आदिवासी बनाउने, जनजाति बनाउने षड्यन्त्रकै षड्यन्त्रमा जुन हिसाबले तानाबाना बुनेर यहाँका मूलवासी मंगोल जनताहरूलाई फसाउने काम गरेको थियो, त्यसको विरुद्धमा उहाँले आवाज उठाउनु भयो। सङ्गठित रूपमा आवाज उठाउनु भइसकिसकेपछि अहिले आएर हेर्नुहोस्, अहिले आएर लगभग 35 वर्ष भयो मंगोल नेसनल अर्गनाइजेसन खडा भएर उभिएको। अब मंगोल नेसनल अर्गनाइजेसनलाई हराउने, मंगोल नेसनल अर्गनाइजेसन तहस नहस बनाउने कुनै पनि शक्ति छैन। हेर्नुहोस्, स्पष्ट भइसक्यो।
त्यस कारणले गर्दाखेरि अहिले आएर मंगोल नेसनल अर्गनाइजेसनको गतिविधिहरू दिन दुई गुणा रात चार गुणा बढ्दै गइरहेछ। हरेक ठाउँहरूमा, हरेक सभाहरू, हरेक जिल्लाहरूमा, हरेक जिल्लाको कुना कन्दाहरूमा, हरेक गाउँहरूमा चाहिँ अब मंगोल र मूलवासी भन्ने शब्द चाहिँ व्यापकता पाइरहेको अवस्था छ। तपाईँहरूले बुझ्नु र यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अहिलेसम्म जुन हिसाबले महामानव डाक्टर गोपाल गुरुङजीलाई, उहाँको दर्शनलाई, उहाँको सिद्धान्तलाई हामीले बुझ्यौँ, नबुझेकै कारणले गर्दाखेरि यो अवस्थामा हामी छौँ। समग्र नेपाली जनताहरूले हेर्नुहोस्, महामानव बुद्धलाई हामीले चिन्यौँ न, सिद्धा बुद्धलाई। अहिले तपाईँहरू माझमा यहाँ फोटो हामीले राखेको छौँ। मंगोल नेसनल अर्गनाइजेसनको हरेक औपचारिक कार्यक्रममा हामीले उहाँको फोटो हामी राख्छौँ। भन्छ होइन, बुद्धको फोटो राखिएको छ, बुद्ध धर्म पो फैलाउन आँट्यो कि क्या हो भन्छ। वास्तवमा त्यो होइन, किनकि संसारलाई लोकतन्त्र चिनाउने, संसारलाई लोकतन्त्रको बाटोमा लाने भनेको महामानव बुद्ध हेर्नुहोस्। अहिले हेर्नुहोस्, पश्चिमी मुलुकहरूले लोकतन्त्रको ठुल्ठुलो व्याख्या विश्लेषणहरू गर्छन्, ठुल्ठुलो उदाहरणहरू दिन्छन् हेर्नुहोस्। तर संसारमा लोकतन्त्र यदि फैलिएको थियो भने यो नेपालबाट फैलिएको थियो, महामानव बुद्धले फैलाएको थियो त्यो बेलामा, आजभन्दा 2600 वर्ष अगाडि। किन लोकतन्त्रको मेरुदण्ड भनेको के भन्दाखेरि समानता, स्वतन्त्रता र भातृत्व अनि मानव अधिकार, यो कुरा हेर्नुहोस्। लोकतन्त्रको जग भनेको त्यो कुरा आजभन्दा 2600 वर्ष अगाडि महामानव बुद्धले पनि यो माटोमा चाहिँ फैलाएको थियो। भन्नुको तात्पर्य लोकतन्त्रको जननी भनेको नै नेपाल र महामानव बुद्ध हो भन्ने कुरो तपाईँहरूले बुझ्नुपर्छ। यहाँबाट नै सिकेर गएको थियो। त्यो बेलामा हेर्नुहोस्, नालन्दा विश्वविद्यालयदेखि लिएर ठुल्ठुलो विश्वविद्यालयहरूमा लोकतन्त्रको विषयमा पढाइ हुन्थ्यो। तर अहिले आएर परिस्थिति कस्तो बन्यो भन्दाखेरि आफ्नै माटोमा त्यो लोकतन्त्र भन्ने शब्द नै गुमनाम अवस्थामा छ। हेर्नुहोस्, अहिले बल्ल बल्ल महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनको बलिदानले कारणले गर्दाखेरि नेपालमा लोकतन्त्र बहाली भएको छ। हेर्नुहोस्, नेपालमा रहे अहिले लेखिएको संविधान हामीले भनिरहेछौँ, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भनिरहेछौँ। हिजो उहाँले यही आवाज उठाउँदा गर्दाखेरि, यही कुराहरू गर्दै गर्दाखेरि उहाँलाई चाहिँ जेलमा कोस्ने कामहरू गरियो। यही शब्दहरू, यही कुराहरू उच्चारण गर्दै गर्दाखेरि, यसको लागि लड्दै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म दल दर्ता दिएन। हेर्नुहोस् यो ठाउँमा। किन भन्दाखेरि तिमीले लोकतन्त्रको कुरा गर्यौ, लोकतन्त्र हुँदैन, धर्मनिरपेक्ष कुरा गर्यौ, हुँदैन भन्ने हिसाबले, अनि सङ्घीयताको कुरा गर्यो, प्रान्तीयताको कुरा गर्यो भनेर चाहिँ यो असम्भव छ भन्ने हिसाबले चाहिँ कुरा गरिसकिसकेपछि 18 वर्षसम्म दल दर्ता दिएन तत्कालीन निर्वाचन आयोगले। तर कालान्तरमा आएर यही कुरो नै सत्य साबित भयो। अहिले हेर्नुहोस्, तपाईँ हामी लोकतान्त्रिक मुलुकमा छौँ, धर्मनिरपेक्ष छ। अहिले हेर्नुहोस्, प्रान्तीयतामा तपाईँ हामीले के स्पष्ट गर्नुपर्छ भन्दाखेरि यदि कुनै पनि प्रान्तको नाम जात जातिको नाममा हुनु हुँदैन भनेर हामीले स्पष्ट रूपमा भनेको छौँ। जस्तै लिम्बुवान, खम्बुवान, तामसालिङ, यी यस्ता जात जातिको नाममा हुनु हुँदैन, त्यो डिभाइड एन्ड रुल अन्तर्गत पर्छ। हामीले के भनेको छौँ भन्दाखेरि ऐतिहासिक पृष्ठभूमिको आधारमा खोला नाला पहाड पर्वतको नामबाट चाहिँ नामाकरण हुनुपर्छ भनेर भनिरहेको छौँ। किन भन्दाखेरि यसले तपाईँ हामी हाम्रो आत्मीयता प्रगट बनाउँछ। हेर्नुहोस्, यहाँ कुनै पनि जातिको नाममा, कुनै पनि एउटा धर्मको नाममा चाहिँ राज्य कायम भयो भने अन्य जाति समुदायप्रति द्वेष फैलाउने कामहरू हुन्छ, जाति जाति विभाजन भएर चाहिँ एक आपसमा लड्ने कामहरू हुन्छ। त्यस्तो हुनु हुँदैन भनेर महामानव डाक्टर गोपाल गुरुङजीले पहिला नै भनेर जानुभयो। त्यही कुरा हो। अहिले आएर हेर्नुहोस्, यही लोकतन्त्रलाई नै धराशयी बनाउने कामहरू भइरहेछ। हेर्नुहोस्, लोकतन्त्रलाई चाहिँ धज्जी उडाउने कामहरू भइरहेछ। हामीले खबरदारी गर्नुपर्छ। लोकतन्त्रबाट नै सबै तपाईँ हाम्रो अधिकार अस्तित्व सुनिश्चितता हुन्छ, यो कुरो तपाईँहरूले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू माझमा आज यो 30औं मूलवासी दिवसले के खालको प्रण तपाईँ हामीले लिनु पर्यो भन्दाखेरि अब लोकतन्त्र बचाउनुको लागि, लोकतन्त्रलाई सुदृढ गर्नुको लागि अब हामी एकजुट हुनुपर्ने बेला आएको छ। किन पनि भने हेर्नुहोस्, अहिले नेपालको विकास हैन, भौतिक विकासको कुराहरू हुन्छ यहाँनिर, नेपालको सांस्कृतिक विकास, नेपालको सामाजिक विकास, नेपालको शैक्षिक गुणस्तरको उन्नति, आर्थिक विकासको कुराहरू आफ्नो ठाउँमा छ हेर्नुहोस्। तर हाम्रो मान्छेहरू भौतिक विकासमा रुमलिरहेछ। हो, भौतिक विकास पनि आवश्यक छ, हामीले गर्नुपर्छ। तर भौतिक विकास गर्दै गर्दाखेरि हाम्रो भाषिक विकास, हाम्रो धार्मिक विकास खोइ त? पूर्ववक्ता मित्रले भनिसक्नुभयो, झापा जिल्ला जस्तो ठाउँमा 23-24वटा चाहिँ संस्कृत विद्यालय हुन्छ भने तपाईँ हाम्रो भाषाको विद्यालय खोइ, तपाईँ हाम्रो संस्कारको विद्यालयहरू खोइ, संस्कृतिको विद्यालय खोइ? तपाईँ हामीले बुझ्नुपर्ने कुरा यो हो। लोकतन्त्र आइसक्यो तर यो कुरोहरू सुनवाई भएको छैन। अहिलेको हेर्नुहोस्, हिजो अस्ति मात्र बजेट भाषण गरियो, त्यो बजेट भाषणमा यहाँको 80% जनताहरूको निम्ति कति विकास बजेट छुट्यो त? त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँले हेर्नु सक्नुहुन्छ। त त्यो विकास, त्यो बजेटमा तपाईँ हाम्रो भाषा, तपाईँ हाम्रो धर्म, तपाईँ हाम्रो संस्कार संस्कृतिको विकासको निम्ति भनेर मलाई लाग्छ त्यो खालको बजेट छुट्याइएको छैन। जबकि यो मुलुकको तपाईँ हामी जनसङ्ख्यिक हिसाबले 80% छ, आर्य दाजुभाइले 20% हुनुहुन्छ। 80% जनतालाई चाहिँ यदि विकास बजेट यानि कि योजनाबाट बाहिर राखिन्छ भने यो देश विकास हुँदैन, कदापि हुँदैन। किनकि बहुसङ्ख्यक जनतालाई यदि राज्यको कुनै पनि संरचनाले, राज्यको कुनै पनि निकायले चाहिँ छुँदैन भने त्यो भौतिक विकास हुनु सम्भव छैन हेर्नुहोस्, त्यो सांस्कृतिक विकास हुनु सम्भव छैन हेर्नुहोस्। भित्री रूपमा हेर्नुहोस्, यहाँका तमाम मूलवासी मंगोल जनताले मनाउने उँधौली पर्व, उँभौली पर्व, चासोक तौनाम भयो, तपाईँको बुद्ध पूर्णिमा भयो, लोसारहरू भयो, मकर सङ्क्रान्तिहरू भयो, यो विषयमा यो हाम्रो संस्कारसँग रिलेटेड कति बजेट छुट्याइएको छ। एउटा गाउँपालिकाबाट मोटामोटी हेर्नुहोस्, एउटा पालिकाबाट 3 लाख 4 लाख, त्योभन्दा माथि जाँदैन हेर्नुहोस्। जबकि एउटा मन्दिर बनाउनुको लागि, एउटा संस्कृत विद्यालय बनाउनुको लागि चाहिँ करोडौँ खरबौँ छुट्याइन्छ हेर्नुहोस्। यो खालको गतिविधिहरू भइरहेछ। अनि हामीले हाम्रो धर्म बचाउनुको लागि, हामीले हाम्रो संस्कार बचाउनुको लागि त्यही पनि खोलाको किनारमा, जङ्गलको झोडामा चाहिँ हामीले बस्नु बाध्य छ हेर्नुहोस्। अहिले हेर्नुहोस्, किराँत मन्दिर भन्छ जङ्गलको झोडामा हुन्छ कि त बगरमा हुन्छ हेर्नुहोस्। किन यो अवस्था छ भन्दाखेरि हामीले यहाँनिर बुझ्नुपर्ने के अवस्था छ भन्दाखेरि राजनीतिक रूपले तपाईँ हामी सफल छैनौँ हेर्नुहोस्। महामना डाक्टर गोपाल गुरुङजीले भन्नुभएछ, political power is the master key of unlocks भन्नुभएको छ। राजनीतिक शक्ति हाम्रो मेन चाबी हेर्नुहोस्। तर राजनीतिक शक्ति चाहिँ हामी कसलाई दिन्छौँ भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादीको नाममा हामीले भोट हाल्छौँ। जसले तपाईँ हामीलाई लुट्यो, जसले तपाईँ हामीलाई भुट्यो, जसले तपाईँ हामीलाई कुट्यो, त्यसैलाई हामी सत्तामा पुर्याउँछौँ। त माउते र हात्तीको कथा जस्तो हेर्नुहोस्, आफ्नै खुट्टा अनि सुँड दिएर चाहिँ माउतेलाई हात्तीले नै आफ्नो पिठुमा चढाउँछ हेर्नुहोस्। अन्तिममा गएर यत्रो डन्डा चाहिँ टाउकोमा बजार्दै तिमी यता होइन उता होइन भनेर चाहिँ डोर्याउँछ। त्यस्तै अवस्था हामीहरू जनसङ्ख्याको हिसाबले 80% हात्ती जस्तो छौँ, तर 20% रहेको आर्य दाजुभाइहरूलाई चाहिँ हामीले मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, प्रधान सेनापति होइन, पुलिस प्रमुख सबै बनाएर हामी पठाउँछौँ हेर्नुहोस्। अनि विभिन्न धारा उपधारा कानुन बनाएर तपाईँ हामीलाई नै ठुङ्ने, तपाईँ हामीलाई नै कुट्ने कामहरू गरिरहेको छ। अहिले हेर्नुहोस्, महामना डाक्टर गोपाल गुरुङजी मंगोल नेसनल अर्गनाइजेसन हिजोदेखि नै भनिआएको हेर्नुहोस्, राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख भनेर भन्छ। किन भन्दाखेरि गाई भन्ने जनावर यदि कसैको लागि आमा हुनसक्छ भने कसैलाई सब्जी पनि हुनसक्छ भन्ने कुरा हो, होइन त? हामीले यसो भनिरहँदाखेरि उहाँले पुज्नु पाउँदैन भन्ने कुरो होइन, पुज्नेले पुज्नु पाउँछ, तर खानेले खानु पनि पाउनुपर्छ भन्ने हो। तर परिस्थिति कस्तो बन्यो, हिजो हाम्रो सदियौँ कालदेखि खाँदै आएको कुरो अहिले हामीले काट्यौँ भने हामीलाई अहिले कानुन लाग्छ। किन भन्दाखेरि राष्ट्रिय जनावर हो, संसारमा राष्ट्रिय जनावरहरू मार्नु पाइँदैन, कानुन लाग्छ। तर कानुन किन त्यस्तो बनाइन्छ त? यो हाम्रो आपत्तिको विषय हो। यसो भन्दै गर्दाखेरि फेरि हामीले काटेर खानुपर्छ भन्ने कुरो होइन। हेर्नुहोस्, हामी त्यस्तो हिंसाको राजनीति गर्ने हाम्रो सङ्गठन होइन। हेर्नुहोस्, तर यदि यस्तो खालको कानुनहरू बनाइन्छ भने, यस्तो खालको नीतिहरू अप्नाइन्छ भने हामी त्यो चाहिँ घोर आपत्तिको विषय हो हामी भनिरहेको छौँ। हामीले बुझ्नुपर्ने कुराहरू त्यो। अहिले हेर्नुहोस्, हाम्रो संस्कारसँग रिलेटिभ कुराहरू, हाम्रो संस्कृतिसँग रिलेटिभ कुराहरू गर्दै गर्दाखेरि हामीलाई कानुनबाट बन्देज गरिएको छ। यो अवस्था छ। त यो सबै गर्ने गराउने के भन्दाखेरि राजनीतिक शक्ति। त राजनीतिक शक्ति उहाँहरूको हातमा छ अहिले, हामीले मान्नुपर्ने बाध्य छ। हामीले भनिरहेको छौँ यो सबै कुराको आमूल परिवर्तन हुन्छ। तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई जिताएर पठाउनुहोस् पार्लियामेन्टमा, शान्तिपूर्वक समस्या समाधान हुन्छ भनिरहेको छौँ हामीले। तर हाम्रै दाजुभाइले हामीलाई सुन्दैन, विडम्बना यहाँ छ। अनि दुःख पाउँछ, अनि दुःख पाइसकेपछि हार गुहार गर्छ, अनि त्यहाँदेखि ए मङ्गोलले भनेको कुरा ठिक छ भन्छ, मङ्गोलले भनेको कुरा ठिक छ, मङ्गोलले गर्नु खोजेको कुरा ठिक छ भन्छ। अनि मंगोल नेसनल अर्गनाइजेसनको नेताले भनेको भन्दा अगाडि बढेर बाहुन छेत्री काटिन्छ, काँसी खेदाइन्छ भन्छ भने फेरि मंगोल नेसनल अर्गनाइजेसन कहिले भन्दैन। हेर्नुहोस्, यो चाहिँ उल्टो हामीभन्दा पनि अगाडि अगाडि सरेर त्यसो भन्छ। हामीले कहिले त्यसो भनेको छैन। उहाँहरू पनि बस्नु पाउनुपर्छ, किनकि उहाँहरूको जनसङ्ख्याको हिसाब गर्ने हो भने 20% छ। 20%ले अहिलेको अवस्थामा हामीले के भनिरहेको छौँ भन्दाखेरि 20%ले पाउने अधिकार 20%ले पाउनुपर्छ र 80%ले पाउने अधिकार 80%ले पाउनुपर्छ भन्ने हाम्रो माग थियो, हाम्रो मुद्दा थियो। अहिले हेर्नुहोस्, समावेशीको नाममा, समानताको नाममा के गरिन्छ भन्दाखेरि यदि 10 जनाको एउटा कुनै पनि कोटा छ भने 10 जना चाहिँ एउटा निजामती कर्मचारी होस् या ब्युरोक्राट जहीँ पनि हेर्नुहोस्, 10 जनाको कोटा छ भने 8 जना चाहिँ आर्य दाजुभाइहरू हुन्छ भने 2 जना तपाईँ हाम्रो मान्छे हुन्छ। यसलाई चाहिँ भन्छ उहाँहरूले समानता अनि समावेशी भन्छ। तर जनसङ्ख्याको हिसाबले हामी 8 जना हुनुपर्ने हो, उहाँहरू 2 जना हुनुपर्ने। यो चाहिँ समानता अनि समावेशी होइन त। तर उल्टो भइरहेछ। यो गतिविधि चाहिँ हुनु हुँदैन अब भन्ने हो हाम्रो भनाइ थियो। किनकि तपाईँहरूको योभन्दा अगाडिको डाटाहरू हेर्नुहोस्, नेपालको निजामती कर्मचारी हुनुहोस् या कुनै पनि कर्मचारी सेक्टरमा हेर्नुहोस्, नेपालको कुल 98% कर्मचारीहरू चाहिँ तिनै आर्य दाजुभाइहरू हुनुहुन्छ। हेर्नुहोस्, मैले भनेको तपाईँलाई झुटो लाग्छ भने डाटा पल्टाएर हेर्नुहोस्, मात्र 2% चाहिँ तपाईँ हाम्रो दाजुभाइ छन्, 98% उहाँहरू हुनुहुन्छ, 2% तपाईँ हाम्रो दाजुभाइहरू। अनि हामी जागिरलेस जबलेस त्यहाँबाट भयौँ न। तपाईँ निहाल्नुहोस्, हेर्नुहोस्, गाउँघरमा निहाल्नुहोस्, कुनै पनि एउटा स्कुलमा निहाल्नुहोस्, कुनै पनि एउटा हस्पिटलमा निहाल्नुहोस्, स्कुल सरकारी हस्पिटलमा हेर्नुहोस्, कुनै पनि ठाउँमा निहाल्नुहोस्, हाम्रो मान्छेहरू जनसङ्ख्यिक हिसाबले 80% भएको ठाउँमा हाम्रो मान्छे 98 हुनुपर्ने, यानि कि 80% हुनुपर्ने, हाम्रो मान्छेहरू 2% यानि कि 20%मा छ। यो अवस्था हो। हामीले भनेको यहाँनिर हो, हामीले अधिकार त्यसरी मागेको। अहिले हेर्नुहोस्, विभिन्न योजना विभिन्न नीतिहरू बनाएर नेपालको कुल भूभाग के अरे जमिनको कुरा गर्ने भने कुल भूभागको 60% भूभाग चाहिँ 20% आर्य दाजुभाइहरूको हातमा छ। रह्यो 40%, 40%को 30% जमिनहरू छन् हेर्नुहोस्, के अरे जङ्गलहरू छ, जङ्गलले ढाकिएको ठाउँ, किनकि हरियो वन नेपालको धन भनिन्छ। र यो 10%, 10%को पनि 3% चाहिँ चट्टान अनि हिमालले ढाकेको छ, हिउँले ढाकेको छ, मात्र रह्यो 7%। 7% जमिनमा, नेपालको कुल 7% जमिनमा हामी 80% जनताहरू बस्नु पर्ने छ, कोचेरेर बस्नुपर्ने अवस्था छ। त्यसै कारणले गर्दा हामी सुकुम्बासी छौँ। अहिले हेर्नुहोस्, समग्र मूलवासी मंगोल जनताहरू हेर्नुहोस् कि त मैले अघि नै भनिसकेँ, सुकुम्बासी एरियामा झोडामा हुन्छ, बगरको किनारमा तपाईँ हामी बस्नु बाध्य छ। काठमाडौँ जस्तो ठाउँमा गएर हेर्नुभयो भने तपाईँले त्यहाँनिर गएर सुकुम्बासी एरियामा जानुभयो भने तपाईँ हाम्रो मान्छे बाहेक अरू कोही पनि पाउँदैन। झापाको अवस्था त्यो छ। यो अवस्था हो। यस्तो खालको परिस्थिति चाहिँ अब बदलिनुपर्छ भन्ने कुरा हो हाम्रो भनाइ। हामीले भन्नु खोजेको त्यो, किनकि संयुक्त राष्ट्र सङ्घ, संयुक्त राष्ट्र महासङ्घले पनि त्यही भन्छ, जेनेभामा भएको कन्भेन्सनले पनि के भन्छ भन्दाखेरि जल जमिन जङ्गल चाहिँ त्यहाँको मूलवासीहरूको हातमा हुनुपर्छ, अग्राधिकार चाहिँ मूलवासीको हातमा हुनुपर्छ भनेको छ। ILO 169 ले त्यो भन्छ, जल जमिन जङ्गल चाहिँ मूलवासीहरूको हातमा, यानि कि त्यसको अग्राधिकार चाहिँ मूलवासीको हुनुपर्छ भनेको छ। तर यहाँ के छ विडम्बना हेर्नुहोस्, तपाईँ हाम्रो अवस्था के छ? जङ्गल तपाईँ हाम्रो हातमा छैन, खोला नाला तपाईँ हाम्रो हातमा छैन। हेर्नुहोस् कसको हातमा छ? ती आर्य दाजुभाइहरूको हातमा छ। सामुदायिक वनको नाममा, विभिन्न निकुञ्जको नाममा, होइन, खोलाको तपाईँ हाइड्रो पावरको नाममा विभिन्न यस्ता भनौँ न नीतिहरू ल्याएर चाहिँ खोला आफ्नो नाममा बनाएर, जङ्गल आफ्नो नाममा बनाएर चाहिँ व्यापक रूपमा भ्रष्टाचार गरिरहेको छ। हामी मुख दर्शक भएर बसिरहेको छौँ। हामीले के भनेको छौँ भन्दाखेरि हो, तपाईँहरूको सन्तान, तपाईँहरूको पुर्खाले हिजो यहाँ दुःख गर्नुभयो, अब मिलेर जाउँ, देश विकास गर, देशलाई हराभरा बनाऊ भनेर हामीले हेरिरहेको छौँ। तर देश बेच्नु अझ तलिन्छ साथीहरू, महाकाली बेचिन्छ, विभिन्न सन्धि सम्झौताहरू गरिन्छ, यहाँको मूलवासी मंगोल जनतालाई सोधिँदैन, फेरि हेर्नुहोस् यहाँको मालिकलाई सोधिँदैन, तिम्रो खोला नाला के गर्ने, तिम्रो वन जङ्गल के गर्ने, तिम्रो माटो के गर्ने भनेर सोधिँदैन। हेर्नुहोस् उनीहरू आफू आफूमा सन्धि सम्झौता गरेको छ, 200 वर्षको लागि, 100 वर्षको लागि, यति वर्षको लागि, उति वर्षको लागि भनेर सन्धि सम्झौता गरिन्छ। तर यहाँको मूलवासी मङ्गोललाई सोधिँदैन, यहाँको मालिकलाई सोधिँदैन। यो विडम्बनाको कुरा हो, यो चाहिँ आपत्तिको कुरा हेर्नुहोस्। यो देशको हितार्थ यदि कुनै पनि सन्धि सम्झौता छ भने हामीले त्यसलाई स्वीकार्नुपर्छ, तर देशको अस्मिताप्रति देश नै बेचिने खालको गतिविधि गरिन्छ भने मंगोल नेसनल अर्गनाइजेसन अब चुप लाएर बस्दैन। हामी सफल भयो, हामी सक्षम भइसकेको छौँ यो माटो, यो देश चलाउनुको लागि। किनकि विश्वभरिको मूलवासीहरू, संसारकै मूलवासीहरू उठेर हिँडिसक्दाखेरि संसारको इतिहास पल्टाएर हेर्नुहोस्, जब त्यहाँको मूलवासीहरू उठेर अगाडि बढिसकेपछि देश विकास भएको हामी पाउँछौँ। चाइना, जापान, कोरिया, होइन, यस्ता विभिन्न देशहरू छन्। युरोप कन्ट्रीहरूमा आर्य मूलवासी दाजुभाइहरूले आफ्नो माटो, आफ्नो देश बनाएर संसारकै अहिले धनी मुलुक, सम्पन्न मुलुकहरू बनिएको छ भने नेपालमा किन त्यस्तो परिस्थिति भन्दाखेरि नेपालमा चाहिँ शासक चाहिँ विदेशी साम्राज्यवादी भएको कारणले गर्दाखेरि यो अवस्था हो। तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू त्यो हो। त अहिले हामीले यही कुराहरूलाई शान्तिपूर्वक तरिकाले, वैचारिक रूपले, विचारको माध्यमबाट मंगोल नेसनल अर्गनाइजेसनले यो कुराहरू गर्दै गएर हेर्नुहोस्, अहिलेसम्म काहीँ तपाईँले सुन्नु भएको छ चक्का जाम गरेको, काहीँ हडताल गरेको सुन्नु भएको छ? छैन। हामी यो सबै अधिकार फिर्ती चाहन्छौँ, वैचारिक रूपले चाहन्छौँ भन्ने कुरा। यदि वैचारिक रूपले चाहँदा चाहँदै पनि हाम्रो अधिकार अस्तित्वप्रति धावा बोलिन्छ, सुनाइ हुँदैन भने तब हामीले सोच्नु बाध्य हुनेछौँ। तब चाहिँ हामीले सोच्नु बाध्य हुनेछौँ। त्यतिखेर सोचिसक्दाखेरि हामी के गर्छौँ त्यो भविष्यको गर्वलाई थाहा होला, भविष्यमा के हुन्छ त्यो आफ्नो ठाउँमा थाहा होला, होइन? किनकि जब जब तानाशाहले चाहिँ, तानाशाही प्रवृत्तिले चाहिँ चरम बिन्दु छुन्छ नि, चरम सीमा नाघ्छ नि, हिटलरको कथा त्यो हेर्नुहोस्, मुसोलिनीको कथा त्यो हेर्नुहोस्, तपाईँ हाम्रो आँखै अगाडि एक हप्ता पनि पुगेको छैन हेर्नुहोस्, शेख हसिनाको अवस्था पनि त्यो हेर्नुहोस्। यदि नेपालमा पनि त्यस्तो खालको गतिविधिहरू हुन्छ भने अब मंगोल नेसनल अर्गनाइजेसन तयार छ, किनकि हामीले हेरिसक्यौँ, 450 वर्ष हेऱ्यौँ। हेर्नुहोस्, सुध्र गर, यदि देश विकास भयो भने त्यसको श्रेय तिमीले नै पाउँछौ, त्यसको उपभोग तिमीले साथसाथै हामीले पनि गर्न पाउँछौँ भनेर भनिरहँदाखेरि उहाँहरू अझै हेर्नुहोस् न, हिजो एउटा पक्षले भ्रष्टाचार गर्यो भनेर क्याउ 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 गरेर कराउने, अहिले फेरि त्यही साथीहरू मिलेर अर्को साथीहरूसँग पैठाचोरी यानि कि जुवारी चलिरहेछ। के संसद भवन जुवारी खेल्ने अड्डा हो? प्रश्न यो हो। यदि जुवारी खेल्नु छ भने, तपाईँहरू जुवारी खेल्नु चाहनुहुन्छ भने ठमेल जानुहोस्, ठुल्ठुला डान्स बारहरू छन् हेर्नुहोस्, त्यहाँनिर लोकदोरी गाए पनि भयो होइन, त्यहाँनिर आधुनिक गानामा नाचे पनि, पप हिपहप सङ्गीतबाट नाचे पनि भयो, त्यहाँ जुवारी खेले पनि हुन्छ। तर संसद भवनलाई चाहिँ जुवारी खेल्ने काम होइन। अब किनकि संसार हेर्नुहोस् कहाँ पुगिसक्यो, संसार हेर्नुहोस् मङ्गल ग्रहमा मानव बस्ती बसाउने विचार लिएर अगाडि बढिसक्यो, चन्द्रमामा कसरी हामी पुग्न सक्छौँ त्यो कुराहरूको विज्ञान प्रविधिहरूसँग हामी के अरे संसार गइसक्यो भने आज आएर हेर्नुहोस् नेपालको सरकारमा रहेको ती शासक वर्ग, तल्लीन वर्गहरूको अवस्था हेर्नुहोस् के कसरी भ्रष्टाचार गरेर यो देशलाई यो लुट्ने होइन। अब हामीले भनेको होइन, मंगोल नेसनल अर्गनाइजेसनले भनेको कुरा हेर्नुहोस्, उहाँहरू आफै आफै गाँडो कोराकोर गरेर कसैले भुटानी शरणार्थीको केस कुरा गर्छ, कसैले गिरिबन्धुको कुरा गर्छ, हामीले केही भनेकै छैन। हेर्नुहोस् उहाँहरू एक आपसमा गाँडो कोराकोर गर्छ, त काहीँ न काहीँ कतै त गल्ती भएको छ नि, तब कुरा आयो। किनकि हावा नचली पात हल्लिँदैन भन्छ होइन त, काहीँ न काहीँ त गल्ती भएको छ, काहीँ न काहीँ त भ्रष्टाचार भएको छ र त त्यो कुरा आयो। त्योसँग रिलेटिभ कुरा हेर्नुहोस्, कोही सहकारी ठगीको के कुरा छ, यो सबै कुरा हुँदाहुँदै पनि उहाँहरूले आफूले आफूलाई किन क्लियर गर्दैन त? यदि उहाँहरूले गरेकै होइन भने त मैले गरेको नै यही हो त प्रमाण पेस गर्दा भयो त, त्यो पनि छैन। यो अवस्था हो। त हामी मुख दर्शक भएर कतिन्जेल बस्छौँ भन्दाखेरि यो चरम सीमा पार नहुने अवस्थासम्म हामी बस्छौँ। त चरम सीमा अवस्था पार भयो भने फेरि हामीले कसलाई कहाँ पुर्याउनु पर्ने हो, कसलाई कहाँ लगेर ठेगान लाउनु पर्ने हो, त्यो हामीलाई थाहा छैन, हामीले बुझिसकेको छौँ। हामीले अझै पनि भनिरहेका छौँ, सुध्रिनुहोस् हजुर, सुध्रिनुहोस्। किनकि संसारमा मान्छे एक आपसमा झगडा गरेर, एक आपसमा लडालड गरेर काहीँ पनि फाइदा हुँदैन, त्यसले घाटै घाटा हुन्छ। त्यो अवस्था हो। हामीले कसैले कसैलाई गाली गर्नु, कसैलाई हेप्नु, कसैलाई थिचोमिचो गर्नु हाम्रो त्यो मूल उद्देश्य पनि होइन, तर बाध्य हुन्छौँ, भन्नै पर्यो। किनकि अहिलेको संविधानमा पनि हेर्नुहोस्, हामीले भन्दा भन्दै हामीले 18 बुँदे अहिलेको तत्कालीन संविधान सभालाई हामीले बुझाएको थियौँ हेर्नुहोस्। किनकि हिजो 2047 सालको संविधान बन्दै गर्दाखेरि त्यो संविधानबाट हामीलाई चाहिँ हाम्रो अधिकार हनन भयो, हामीलाई उपेक्षा गरियो। किनकि जुन हिसाबले जनताले परिवर्तन चाहेको थियो त्यो खालको परिवर्तन भएन भनेर हामीले भन्यौँ। किनकि नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको कुरा गर्दै गर्दाखेरि त्यो 2046-47 सालको आन्दोलनले के गर्यो भन्दाखेरि जनतालाई ढाँट्ने कामहरू गरियो। संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको नाममा फेरि त्यही राजाहरूलाई नै ल्याएर, त्यही शासकहरूलाई नै ल्याएर चाहिँ देशको प्रमुख पदहरूमा, संवैधानिक पदहरूमा राख्ने कामहरू भयो। त्यहाँनिर जनता ठग्यो, त्यहाँनिर जनतालाई चाहिँ ठग्ने काम भयो भनेर हामीले त्यतिखेरै भनेको। किनकि नेपालमा लोकतन्त्र त्यतिखेरै आउँथ्यो, आउनु सक्थ्यो, तर के गरिदियो भन्दाखेरि जनताको माग मुद्दालाई चाहिँ गलहत्यार बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र अनि हिन्दू राष्ट्र भनेर चाहिँ जनतालाई ढाँट्ने काम, ठग्ने काम गर्यो। तर जनताले त्यो चाहेको थिएन। ठिकै छ, अगाडि बढौँ भनेर अगाडि बढ्दै गर्दाखेरि हेर्नुहोस्, यो 2064 साल, 63, 62 63को आन्दोलनले पनि यदाकदा त्यो खालको सुगन्धहरू चाहिँ आएको थियो हेर्नुहोस्। किनकि 62 63को आन्दोलनले के भनेको थियो भन्दाखेरि निरङ्कुश राजतन्त्रको अन्त्य मात्र भनेको थियो हेर्नुहोस्। यानि कि राजा ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्र चाहिँ एकदम क्रूर अवस्थामा चाहिँ अगाडि बढिरहेको थियो, उसले सबैलाई मार्दै काट्दै हिँडिरहेको थियो। त्यो अवस्थामा ऊ निरङ्कुश बनेको, तानाशाही बनेको थियो। त्यो तानाशाही राजतन्त्र चाहिँ अन्त्य हुनुपर्छ, त्यो चाहिँ अन्त्य हुनुपर्छ भनिसक्दाखेरि उता फेरि के भन्थ्यो भन्दाखेरि होइन, सिँगानुको राजा भनेर राख्नुपर्छ, संवैधानिक राजा पनि राख्नुपर्छ, बेबी किङ भए पनि हुनुपर्छ भनेर चाहिँ अहिलेको कङ्ग्रेस, माओवादी र एमालेको नेताहरूले त्यतिखेर विभिन्न ठाउँमा अभिव्यक्ति दिन्थ्यो। त्यो बेला पनि लगभग लगभग जनतालाई चाहिँ एउटा छारो, आँखामा छारो हाल्ने कामहरू हुने त्यो खालको षड्यन्त्रहरू हुँदै थियो। तर महामना डाक्टर गोपाल गुरुङले त्यतिखेर भन्नुभएको थियो, खबरदार, 7 सालमा हामीलाई झुकायो, 46मा हामीलाई झुकायो, अब पनि झुकायो भने चाहिँ तिमीलाई हामी राख्ने छैनौँ, किनकि राजा मात्र होइन, राजाको आसेपासे बाहुन छेत्री पनि हाम्रो लागि चाहिँ परम शत्रु हो भनेर महामना डाक्टर गोपाल गुरुङजीले बोल्नु बाध्य भयो। त्यतिखेर।